Good afternoon everyone. आज हामीहरू क्लास 3 को इङ्ग्लिस पढ्नेछौँ। प्रिभियसली यो तपाईँको लेसन 3 को हामीले युनिट 1 गरेको थियौँ र आज हामीले यसको युनिट 2 गर्नेछौँ। युनिट 2 गर्नेछौँ र यसको चाहिँ हो टुडेस लेसन चाहिँ हो तपाईँहरूको the amazing world of insect. The amazing world of insect. Insect त हामीले पहिले पढिहाल्यौँ, जसलाई हामी नेपालीमा किरा भन्छौँ। तर अब एमेजिङ भनेको चाहिँ के हो? एमेजिङ भनेको तपाईँको छक्कै पर्ने एउटा वर्ल्ड भनेको दुनियाँ, किरा इन्सेक्टहरूको एउटा छक्कै परेको दुनियाँ। किनभने हामीहरू सब जग्गा किरा पाउँछौँ। We find insect everywhere in the gardens, houses and trees. घरभित्र पनि हुन्छ, रुखमा पनि हुन्छ, भुइँमुनि पनि हुन्छ। They are also present beneath the soil. माटो मुनि पनि हामीले के पाउँछौँ? किरा। In air and in water, पानीमा पनि किरा हुन्छ। Some insects live in shelters of their own. कतिपय किराहरूले आफ्नै एउटा घर बनाएको हुन्छ र उनीहरू त्यहीँ बस्छ। Honey bees build beehives and live in them. जस्तो हनी बी, अब हनी बी भनेको के हो? मौरी। मौरीको बस्ने घर सबैलाई देखेको छ, जसलाई हामीहरू मौरीको के भन्छौँ? डुड। त्यस्तै हनी बी भयो, यिनीहरूले आफ्नै घर बनाउँछ। They also store honey there. हनीले आफ्नो हनी मह आफै नै जम्मा गर्छ। फुल फ्लावर्सबाट उनीहरूले नेक्टर, फुलको चिचिलाबाट उहाँ किराहरूले त्यसको रस चुसेर के गर्छ? त्यसको मह बनाउँछ। Insect feed on a number of things. Some insects even eat other insects or dead animals. Some insects like ants also eat leaves of plant. र सबै किराको खाद्यान्न आफ्नो आफ्नो छ। कतिले किराले किरै खान्छ, मरेको किरा खान्छ र कमिला त्यसमध्ये कमिला यस्तो एउटा किरा हो जसले चाहिँ रुखको पत्ताहरू पनि खान्छ। A butterfly is the most beautiful insect. It has bright colorful wings. It sucks nectar from flower. Butterfly, पुतली। पुतली चाहिँ किरा मध्ये सबैभन्दा ब्युटिफुल राम्रो किरा हो। यसको कलरफुल विङ्स, पखेटा हुन्छ, ब्राइट उज्यालो कलर हुन्छ र बटरफ्लाईले पनि फ्लावर्सको नेक्टर मतलब फुलबाट रस चुसेर खान्छ। Mosquito is a harmful insect. It sucks blood from animals and human beings. Some mosquitoes also spread malaria. सबभन्दा हानिकारक किरा चाहिँ हो मच्छर। मच्छरले जानवर, मान्छेहरूकोबाट खुन तान्छ र कहीँ कहीँ मच्छर यस्तो पनि छ जसले मलेरिया, डेङ्गीहरू नाना किसिमको बिमारी पनि उत्पन्न गर्छ। The housefly is another harmful insect. It spreads diseases like typhoid, cholera and dysentery. अब हाउसफ्लाई भने के हो? मैले युनिट 1 मा पनि भनेको थिएँ, हाउसफ्लाई भनेको झिँगा। झिँगा पनि एक प्रकारको हानिकारक किरा हो। यसले नाना किसिमको रोगहरू फैलाउँछ, जस्तो डिसेन्ट्री, कोलेरा, टाइफोइड। यो सब फैलाउने चाहिँ को हो? हाउसफ्लाई माने झिँगा। The glowworm is an insect that glows brightly. Its glow can be seen clearly in the darkness. That is why it is different from other insect. Glowworm. अब ग्लोवर्म भनेको के हो? जुनकेरी, जो चाहिँ राति राति अँधेरोमा प्लिक प्लिक गर्दै बल्छ र यसको उज्यालोले, प्लिक प्लिक गर्ने उज्यालोले अँधेरोमा नि एक प्रकारको एउटा राम्रो दृश्य यिनीहरूले बनाउँछ। त्यसैले गर्दाखेरि चाहिँ ग्लो वर्म चाहिँ सबै किराहरूमध्ये चाहिँ एकदम अलग्गै प्रजातिमा यसलाई गनिन्छ। The grasshopper can jump from short distance. It makes a strange sound by rubbing the row of pegs on its back leg. Grasshopper. Grasshopper त अस्ति हामीले पढ्यो, The Grasshopper and the Ant unit 1 मा। फटेङ्ग्रा। फटेङ्ग्रा चाहिँ एउटा उफ्रिने किरा हो र यो किराले आफ्नो खुट्टाले ढाडमा ब्याक लेग हिर्काएर, खुट्टा यसरी हिर्काएर यसले एक प्रकारको आवाज निकाल्छ। Most insects have wings. Again, some insects have tentacles, stings and claws. प्राय सबै किराको विङ्स हुन्छ, पखेटा, तर कुनै कुनै किराको टेन्टेकल्स हुन्छ। टेन्टेकल्स भनेको जस्तो साङ्ली, कक्रोच। कक्रोच हामीले देखेका छौँ, दुईटा सिङ लामो लामो पलाएको हुन्छ, त्यस्तोलाई चाहिँ के भनिन्छ? टेन्टेकल्स। ल, त्यसो भने जस्तो अब आज हामीले किराहरूको विषयमा पढ्यौँ र यो लेसनबाट हामीले के सिक्यौँ? There are different types of insects. जसमध्ये सबै किराको आफ्नो आफ्नो गुण छ वा आफ्नो आफ्नो अवगुण छ। अब गुणीमा हामीले जो हेऱ्यौँ भने हनीबी एउटा गुणी किरा हो जसले हामीलाई मह सङ्ग्रह गरेर दिन्छ। अवगुणमा हेऱ्यौँ भने मस्किटो, हाउसफ्लाई, यिनीहरूले के गर्छ? यो मस्किटो मच्छरले स्प्रेड मलेरिया, हाउसफ्लाईले के गर्छ? झिँगाले स्प्रेड्स डिसेन्ट्री, टाइफोइडहरू यसले स्प्रेड गर्छ। र सबै किराको आफ्नो आफ्नो विशेषता छ। कति किरा जस्तो अर्थवर्म, यसलाई हामीले के भन्छौँ? गदेउला। त्यस्तै यसको विशेषता के छ? यसलाई हाम्रो डक, हाँसहरूले खान्छ र यो किराले जमिनलाई मलिलो पनि बनाउँछ। तसर्थ सबै किराको आफ्नो आफ्नो एउटा विशेषता छ। र अब तपाईहरुले पेज नम्बर 50 खोल्नु पर्यो। पेज नम्बर 50, यसमा किराहरूको नाम दिएको छ। हनीबी, Wasp, bed bug, cricket, cockroach, dragonfly. र नानीहरूले यो हेर्ने हो र यसको साथसाथै मुनिपट्टि किराहरूको नक्सा पनि छ र यो नक्सा हेरेर यो मध्ये कुन चाहिँ किरा त्यो हो, त्यसको मुनि नाम लेख्नु पर्यो। त्यसको बादमा जानुहोस् पेज नम्बर 51, एकदम तलतिर एक्टिभिटी 6। र यहाँ प्रश्न गरिएको छ, I live with my friend in a hive, I store honey, who am I? म मेरो साथीहरूसँग एउटा झुन्डमा बस्छु, म मह थुपार्छु, म को हो? यसको उत्तर तपाईँहरूले लेख्नु पर्यो, खातामा लेख्नु पर्यो। त्यसको बाद second number B, I work very hard, I store food for the future, who am I? म साह्रै मेहनत गर्छु, म भविष्यको लागि म फुड सङ्ग्रह गर्छु, म को हो? यसको उत्तर number C, I suck on the blood of animals, I spread malaria, who am I? म एनिमल्स पशुहरूको खुन म चुस्छु, म मलेरिया छर्छु, म को हो? I am very small, I glow brightly in the darkness, who am I? म हेर्नुमा म साह्रै सानो छु तर अँधेरोमा म ग्लो हुन्छु, म चम्किन्छु, म को हो? Number E, I have colorful wings, I suck nectar from flowers, who am I? मेरो विङ्स कलरफुल हुन्छ, म फुलको रस म चुस्छु, म को हो? र यो दुईटा होमवर्क चाहिँ म नेक्स्ट क्लासमा जब तपाईँहरूको एक्टिभिटी गराउँछु, एक्टिभिटिजहरू गराउँछु, त्यति बेला म यसको एन्सर म तपाईँहरूलाई दिनेछु। साथै तपाईँले के के लेख्नु भएको छ त्यसको पनि म फिडब्याक लिनेछु। धन्यवाद।